अहिलेसम्म 40वटा नेपाली सङ्घ संस्था छन् पर्यवेक्षणको अनुमति पाएको र तीनवटा इन्टरनेसनल सङ्घ संस्था छन् गरेर 43वटा हो अहिले सङ्घ संस्था, नेसनल र इन्टरनेसनल गरेर। र यसमा हामीले उहाँहरूलाई दिने भनेको एउटा राष्ट्रियलाई हामीले तालिम पनि दियौँ, एक दिनको ओरिएन्टेसन तालिम दियौँ र उहाँहरूको इन्टरनेसनललाई पनि हामी इन्टरनेसनललाई चाहिँ तालिम दिँदैनौँ, नेसनललाई चाहिँ तालिम पनि दिइसक्यौँ। र हामीले अर्को भनेको यो फेम्बोसा भन्छौँ, साउथ एसियाको इलेक्सन बडिजहरूलाई, इलेक्सन कमिसनरहरूलाई पनि हामीले इन्भिटेसन दिएको छौँ। त्यसमा पनि उहाँहरू इलेक्सन डेको लागि पर्यवेक्षण गर्नको लागि आउँदै हुनुहुन्छ। समग्रमा उहाँहरूलाई को प्रोग्राम पनि निस्किसकेको छ। उहाँहरूलाई पनि एक दिन हामी वेलकमदेखि लिएर सर्ट एउटा ब्रिफिङ राखेका छौँ र इलेक्सन डे देखाउँछौँ र एम्बेसीहरूलाई पनि देखाउँछौँ इडेमा। त्यसको लागि लियाजन अधिकृतहरूको पनि खटाएको छ हामीले, झन्डै 52 जना लियाजन अधिकृत खटिएको छ परराष्ट्र मन्त्रालयबाट र उहाँहरूलाई पनि एक दिनको हाफ डेको हामीले ओरिएन्टेसन तालिम गरायौँ अस्ति मात्रै लियाजन अधिकृतहरूको लागि गरेर एकदम तयार छौँ हामी, केही त्यसमा समस्या छैन। स्वीकृति पाएको चाहिँ अब त्यसमा हाम्रो निर्देशिका अनुसार, पर्यवेक्षण निर्देशिका अनुसार आफूले जहाँ नागरिकता लिएको त्यो ठाउँमा गर्न पाइँदैन पर्यवेक्षण, त्योबाट अलग गर्छौँ। मिनिमम 100 जनाबाट धेरै गर्नुपर्छ, सकेसम्म नेपालभरि गर्नुपर्छ भन्ने निर्देशिकामा छ। त्यो नियम अनुसारको हामीले पुरा गरेर उहाँहरूलाई पर्यवेक्षण अनुमति दिएका थियौँ। अहिले म फेरि रिमाइन्ड गराएँ, 40 जना नेपाली सङ्घ संस्था, 3 जना इन्टरनेसनल र अनि 15 जना हाम्रो गेस्ट हुनुहुन्छ, इन्टरनेसनल गेस्ट। उहाँहरू चाहिँ हाम्रो इन्भिटेसन, हामीले इन्भिटेसन पठाएको उहाँहरूलाई चाहिँ।